दिनहरू प्रभुले केमा परिणत गर्नुभएको छ? हजुर, आनन्दमा, हर्षमा परिणत गर्नुभएको छ। अनि म एक कुरा भन्छु, हामी ट्रेडिसन्स विचार छ हाम्रो है त, एकदम रीतिथितिले भरिएको, यो दिनमा अँध्यारो अनुहार पार्नुपर्छ भन्ने विचारहरू छ हाम्रो। नो नो, हामी खुसी हुनुपर्छ, किनभने हाम्रो येशू ख्रीष्टले कलवरी क्रुसमा हाम्रो डल्लै पापलाई आफ्नो शरीरमा लिनुभयो। किनभने येशू हिजो आज भोलि एक समान रहने परमेश्वर हो। येशू ख्रीष्टमा येशूले के भन्छ भनेदेखिलाई हर समय आनन्द गर, हर वखत आनन्द गर। किनभने येशू ख्रीष्ट आजभन्दा है 2025 वर्ष अगाडि चाहिँ कलवरी क्रुसमा चढिसक्नु भएको छ। त्यसको मतलब हामीले के बुझ्छ भनेदेखिलाई जब जब परमेश्वरले भनेको छ मेरो सम्झनामा यो गर भन्ने कुरोलाई बताएको छ। That means हामीले त्यो कुरोलाई सम्झना गर्दै गर्दा चाहिँ रुवाईको साथमा होइन, आनन्दको साथमा, स्तुति भजनको साथमा हो। यसो बुझ्नुपर्छ। तपाईँ अनि मेरो फेस बिगार्दै चाहिँ बस्नु मिल्दैन। हो, खुसी हृदय घरमा खुसी भएर यो भित्र आउँदैछ अँध्यारो अनुहार चाहिँ नो। जस्तो तपाईँ घरमा हुनुहुन्छ है त आनन्दले है, त्यस्तै तपाईँ यो भित्र हुनुपर्छ येशू ख्रीष्टको अगाडि आउँदै गर्दाखेरि। यो दिन चाहिँ तपाईँ अनि म दुःख गर्ने, बसेर रुने है त, विलाप गर्ने होइन। येशू ख्रीष्टले त्यो सबै कुरा आफ्नो शरीरमा गरिसक्नु भएको छ। आमेन। अब चाहिँ हामीले नि येशू ख्रीष्टलाई आराधना, म त यही चाहिरहेको थिएँ, 2 घन्टा जस्तै आराधना गर्ने, मेसेज चाहिँ नबोलिकन परमेश्वरलाई धन्यवाद, धन्यवाद यो दिनको लागि। कम्ती पर्दछ 2 घन्टाको आराधना पनि येशू ख्रीष्टलाई। पसिना चुन्जेल आराधना चाहिँ हुनुपर्छ जीवनबाट प्रभु येशू ख्रीष्टलाई। आमेन। किनभने उहाँले हाम्रो निम्ति पर्फेक्ट कुरा गरिसक्नु भएको छ। आमेन। मसँग तपाईँले पल्टाउनुहोस् हिब्रू 10:14, हिब्रू 10:14 पल्टाउनुहोस्। सबैजना सँगै पढाउँ। 1 2 3 4। किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नु भएको छ। आमेन, आमेन। यहाँदेखि तपाईँ अनि मैले के भेट्छ भनेदेखिलाई येशू ख्रीष्टको बलिदानद्वारा तपाईँ अनि मलाई पर्फेक्ट बनाउनु भयो। पर्फेक्ट। That means अब यो पर्फेक्सनमा नि तपाईँ अनि म शोक गर्ने त्यो दिनलाई लिएर है त, शोक गर्ने समय होइन, तर सिद्धतातर्फ लम्कने समय हो। आमेन। प्रभुले एकैचोटिको बलिदानद्वारा, अब बार बार प्रभुले बलिदान गरिरहनु हुन्न, तर उहाँको एउटै बलिदानद्वारा तपाईँ अनि मलाई सिद्ध पारिसक्नु भएको छ। अब यो सिद्ध पारिएका पवित्र जनहरूले चाहिँ परमेश्वरको नाउँलाई उचाल्ने समय हो। हर वखत परमेश्वरको नाउँलाई उचाल्दै आराधना दिँदै धन्यवादी हुने समय हो, किनभने उहाँले ठुलो बलिदान चुकाउनु भएको छ अनि हामीलाई सिद्ध पार्नु भएको छ आफ्नो रगत बगाएर, आफ्नो रगत बगाएर। नो, बाइबलले के भन्छ भनेदेखिलाई तपाईँ अनि मेरो शोकलाई प्रभुले आनन्दमा परिणत गर्नुभएको छ। That means तपाईँ अनि म आज यो कोठामा आउँदै गर्दा नि शोक लिएर होइन, धन्यवादको भेटी लिएर, आराधनाको भेटी लिएर, प्रभुलाई स्तुति रूपी भेटी लिएर नि उचाल्न पर्दछ, उचाल्न पर्दछ। प्रभुले त्यो कुरालाई चाहन्छ है, किनभने हामी पर्नुपर्ने जग्गामा येशू ख्रीष्ट परिसक्नु भएको छ। दोस्रो कोरिन्थी 5:21 पढौँ सबैजनाले। म सुन्छु मत्तीको गस्पेल सुसमाचारहरू पनि है, यसले त त्यहाँ छुँदै लोग्दै लोगेन भन्नुहुन्छ, लान्छु म पक्का। 5:21 सबैजनाले खोलौँ अनि पढौँ सबैजनाले। 1 2 3 गो। किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पायौँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। ओके, पढिसक्नुभयो? बाइबलले के कुरालाई भन्दैछ भनेदेखिलाई अघि हिब्रू 10:14 के कुरालाई बताउँदैछ? हामीलाई के पार्दैछ? एकैचोटिको बलिदानद्वारा पर्फेक्ट भन्नुहोस् त, सिद्ध पार्दैछ। अब फेरि पनि उहाँले हाम्रो सबै पापलाई बोकेर चाहिँ हामीलाई के पार्दैछ भनेदेखिलाई धार्मिकता बनाउँदैछ, एकदम पवित्र।
उहाँको मार्गहरूले भरेर उहाँको रगतले धोएर हामीलाई धर्मी बनाउँदैछ। That means जब त्यो मान्छे धर्मी हुन्छ, उसमा परमेश्वरले पाप भेट्दैन, पाप भेट्दैन। अयुबलाई त्यही कुरा भन्छ है, धर्मी मानिस भन्छ। त्यो हेर्दै गर्दा नि आँखा प्रभुको दृष्टिमा त्यो मान्छेको विरुद्धमा प्रभुले पाप भेट्दैन। येशू ख्रीष्टले तपाईँ अनि मलाई के सिकाउँदैछ भनेदेखिलाई दोस्रो कोरिन्थी 5:21 हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ परमेश्वरको अगाडि। त्यसै कारण पापै नजान्नुहुने परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो उहाँमा, येशू ख्रीष्टमा। है, हाम्रो सम्पूर्ण पाप चाहिँ येशू ख्रीष्टमा लगाउनु भएको छ। रोमी 5:1 पढौँ फेरि पनि। रोमन्सले के भन्दछ भनेदेखिलाई धर्मी ठहराएको हुनाले हामी प्रभुसँग के भयो? मिलापमा गयो। अघिसम्म तपाईँ अनि म टाढो थियो परमेश्वरदेखि। अब फेरि कलवरी क्रुसको रगतको शक्तिले, कलवरी क्रुसको बलिदान, येशू ख्रीष्टको बलिदानले हामीलाई सिद्ध बनाउँदैछ, जस्ट बनाउँदैछ, पर्फेक्ट बनाउँदैछ भनेदेखिलाई उहाँले हामीलाई फेरि धार्मिकतामा गन्ती गराउँदैछ। अब यहाँनिर धर्मी भइसकेको कारणले गर्दा मिलापमा जाँदैछ, शान्तिको बासामा जाँदैछ, पिस कभेनेन्टमा जाँदैछ। है, हामी परमेश्वरसँग मिलापमा बसिरहेका छौँ। बाइबलले यो कुरालाई भन्दैछ। यो चाहिँ सबै कुरोहरू येशू ख्रीष्टको बलिदानद्वारा हुँदैछ। ओके, फेरि पनि एफएसी 1:5 अनि 6 पढौँ। 1, 2, 3, 7।
अनि आफ्नो
आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिले धर्मी धर्मपुत्रहरू ठहराउनु भएको छ।
उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति जुन अनुग्रह उहाँले हामीलाई उनी प्रियमा ग्रहण
उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उनी प्रिय ग्रहणयोग्य तुल्याउनु भएको छ। ओके, पढिसक्नुभयो? ओके, बाइबलले के भन्दछ भनेदेखिलाई हामीलाई धर्मपुत्रहरू ठहराइसक्नुभयो। अब चाहिँ तपाईँ अनि म कमाराको सन्तानहरू होइनौँ। येशू ख्रीष्टको रगतद्वारा तपाईँ अनि म चाहिँ उहाँको पुत्रहरू बन्नेका छौँ र सबै उहाँको सन्तान बन्नेका छ येशू ख्रीष्टको रगतको कारणले गर्दा। त्यस पश्चात उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति, His glory, उहाँको महिमाको निम्ति तपाईँ अनि मलाई नि ग्रहण योग्य तुल्याउनु भयो। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। जस्तोसुकै पाप किन नहोस्, उहाँको रगतको बलिदानद्वारा हाम्रो पापहरू क्षमा भयो, पापहरू क्षमा भयो। Right. Galatians chapter 3 verse 13 and 14 लाई पढौँ। गलाती 3:13 अनि 14। ओके, हुन्छ, म यसलाई पढ्दै आउँछु है। 13 र 14 पढौँ ल, सँगै पढौँ। अलराइट, पढिसक्नुभयो? पढिसक्नुभयो? यो पार्ट चाहिँ मेरो अब्राहमको ब्लेसिङ्सको पार्ट हो, जहाँ चाहिँ मैले पढाइरहेको छु, तर पनि यहाँबाट म सुन्दछु। यहाँनिर के भन्दैछ भनेदेखिलाई, तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन। यस, कलोसियन्सले भन्दैछ। यो कुरा स्पष्ट छ, किनभने धर्मी जन विश्वासद्वारा जिउँछ, व्यवस्थाद्वारा होइन। तपाईँ अनि म नि व्यवस्थाद्वारा जिउँदैनौँ, विश्वासद्वारा जिउँछौँ। त्यसै कारण चर्चेसमा क्ल्यास हुन्छ। एकजनाले व्यवस्थाको टिचिङ्सलाई हाल्छ, अर्कोले पाउलको गाइडलाइनमा हाल्छ। मिनिस्ट्री चाहिँ पाउलको गाइडलाइनबाट चल्छ, चर्च पाउलको गाइडलाइनबाट चल्छ। मोशाको व्यवस्थाद्वारा चल्दैन चर्च। मोशाको व्यवस्थामा हो भनेदेखिलाई नि तपाईँहरूको डल्लै हातमा ढुङ्गा हुन्थ्यो, मेरो टाउको हुन्थ्यो। बुझ्नुहुँदैछ? मोशाको व्यवस्थामा चल्ने हो भनेदेखिलाई चाहिँ तपाईँहरूको सबैको हातमा, नानीहरूदेखि लिएर फिबीको हातमादेखि लिएर है सबैको हातमा ढुङ्गा हुन्थ्यो अनि मेरो टाउको हुन्थ्यो। त्यसको मतलब चाहिँ के भनेदेखिलाई जसले पाप गर्छ त्यो मारिनुपर्छ भन्ने कुरा। म पापीलाई परमेश्वरले अनुग्रह गर्नुभयो।
Amen.
तपाईँहरूले गरेको भुल गल्तीलाई प्रभुले अनुग्रह गर्नुभयो, क्षमा गर्नुभयो। यही कारण भन्दैछ व्यवस्थाद्वारा नि कोही पनि धर्मी ठहरिँदैन। नो, धर्मी चाहिँ के द्वारा ठहरिँदो रहेछ भनेदेखिलाई विश्वासद्वारा। येशू ख्रीष्टको कलवरी क्रुसमा विश्वास गरेको कारणले गर्दा येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, आफूलाई सिद्ध गराउनु भयो, उहाँ मारिनु पर्छ भन्नुभयो, उहाँ मारिनु भयो, अनि त्यो कुरामा विश्वास गरे हामीले, उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नु भयो। त्यो कुरालाई पालन गर्दै गर्दा नि तपाईँ अनि म नि विश्वासद्वारा जिउने बन्यो। अनि विश्वासद्वारा जिउँदै गर्दाखेरि नि तपाईँ अनि म विश्वासको यात्रामा हिँड्न थाल्यो, व्यवस्थाको यात्रामा छैनौँ। तपाईँ अनि म चर्च व्यवस्थाको यात्रामा होइन, होइन, चर्च येशू ख्रीष्टको अनुग्रहको यात्रामा छ, येशू ख्रीष्टको सत्यताको यात्रामा छ। तपाईँ अनि मैले बुझ्नुपर्छ। व्यवस्थामा जिउँदै गर्दा नि फरिसीहरूले नि कस्तो गर्थ्यो भने उपास बस्दा यत्रो अनुहार बनाउँथ्यो। बस्नु भएको छ हजुर? अनि अरूको अगाडि देखाउनु पर्थ्यो उनीहरूले आफू आफूलाई उपास बसेको छु भन्दा चाहिँ अनुहार यत्रो बिगार्थ्यो। तर येशूले के सिकाउँछ भनेदेखिलाई जब तिमी उपास बस्छौ मुख धुवा, तेल लगाऊ टाउकोमा, त्यति गुप्त रीतिमा प्रभुसँग पितासँग बोला, कसैलाई थाहा नहोस्, कसैलाई थाहा नहोस्। That's why sometimes तपाईँ अनि मैले करेक्सन गर्नुपर्छ प्रेयरमा पनि। तपाईँ अनि मैले कसरी प्रेयर गर्दैछौँ? बाइबलले के भन्छ भने सिक्रेट, सबै कुरा सिक्रेट। आज तपाईँ अनि म उपवासमा बसिरहेका छौँ, सिक्रेटली परमेश्वरले त्यो उपवासको इनाम दिनुहुन्छ। बाइबलले त यो भन्छ खुल्लम खुल्ला दिन्छु भन्ने कुरालाई बताएको छ। तर मेरो टपिक उपास भएन, मेरो टपिक चाहिँ विश्वासमा हो, येशू ख्रीष्टको कलवरी क्रुसमा। अब कतिजना उपास बस्नु सक्दैन, साह्रो पर्छ। उनीहरूलाई प्रभुले के दिनुभएको छ भने उहाँको रगतमा विश्वास। किनभने तपाईँ अनि म प्रभु येशू ख्रीष्टको रगतको करारभित्र छौँ, मोसाको त्यो भेडा बाख्राको रगतको करारमा छैनौँ। नो, तपाईँ अनि म चाहिँ येशू ख्रीष्टको रगतको करारमा छ। बाइबल यो भन्छ हाम्रो निम्ति श्राप बनेर येशू ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ। किनकि लेखेको छ हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो। येशू ख्रीष्ट तपाईँ अनि मेरो लागि चाहिँ श्रापित बन्नुभयो, श्राप बनिनु भयो, श्रापित बनिनु भयो। किनभने पृथ्वीलाई परमेश्वरले व्यवस्था दिएको थियो अनि कोही पनि व्यवस्था आधारित चल्न सकेन। अनि त्यो व्यवस्थालाई खारिज गर्नका लागि, त्यो व्यवस्थालाई नि ओभररुल गरेर उहाँको नयाँ करारलाई हाल्नका लागि नि येशू ख्रीष्टको रगत बग्नु जरुरी थियो। अनि हर व्यक्तिले मसीह आउँछ, मसीह आउँछ, हामीलाई हाम्रो पापबाट छुटकारा दिन्छ, उहाँको रगतद्वारा हामीलाई प्रायश्चित गर्नुहुन्छ भनेर सबैजनाले त्यो कुरालाई पर्खेको हो। अनि उनीहरूलाई थाहा छ काठमा झुन्डिन्छ भनेर। अनि बाइबलले यो सिकाउँदछ हामी हरेकलाई व्यवस्थाको शक्तिबाट है त, व्यवस्था चाहिँ शैतानको लागि चाहिँ है त पाप गराउने शक्ति बन्यो। तर येशू ख्रीष्टको अनुग्रहद्वारा चाहिँ सित्तैमा तपाईँ अनि मैले जीवन पाएका छौँ। मैले अघि भने तपाईँ अनि म व्यवस्थामा जिउँछ भने सबैको हातमा टाउको यो हुन्छ, ढुङ्गा हुन्छ, मेरो टाउको हुन्छ। तपाईँले सोच्नुहुन्छ होला यसले त डर लाग्छ पाप गर्छ क्या भनेर। तपाईँलाई सिकाउन चाहेको गल्ती सबैले गर्छ है। Even I'm not perfect, म पनि पर्फेक्ट छुइनँ, सिद्ध छुइनँ, काहीँ न काहीँ चुकिन रहेको हुन्छु। येशू ख्रीष्टको रगतले मलाई डेली दिन्छ, किनभने म येशू ख्रीष्टको रगतमा विश्वास गर्दछु। यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरू कहाँ आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ। बाइबलले के कुरालाई सिकाउँदैछ भनेदेखिलाई जुन दिन तपाईँ अनि मैले येशू ख्रीष्टले सिद्धतामा, धार्मिकतामा है, अरू केमा, मेलमिलापमा है, श्रापलाई हटाएर आशिष खोल्नु भयो, धर्मपुत्रहरू कहलाउनु भयो, उहाँको आफ्नो निजी सन्तान कहलाउनु भयो। त्यस पश्चात है त उहाँले के कुरालाई भन्दैछ भनेदेखिलाई आशिष अब खोलिन्छ। यानि कि त्यो आशिषलाई प्राप्त गर्दै गर्दा तपाईँ अनि म मुर्झाएको अनुहार लिएर होइन, खुसी अनि आनन्द अनि हर्षको साथमा प्रभुलाई धन्यवाद टक्राउने हो अनि त्यो आशिषलाई ग्रहण गर्ने हो जीवनमा। आमेन, आमेन। किनभने अलरेडी येशू ख्रीष्टले रगत बगाइसक्नु भएको छ, अब फेरि फेरि रगत बगाउँदैन, येशू ख्रीष्टको अनुग्रह बग्छ।
येशू ख्रीष्टको रगतले तपाईँ अनि मेरो जीवनलाई धुन्छ, हाम्रो पापलाई धुन्छ। येशू ख्रीष्ट महान हुनुहुन्छ। उहाँले आफ्नो जीवनलाई बलिदान गर्नुभयो तपाईँ अनि मलाई नि मिलापमा ल्याउनको लागि, धार्मिकतामा दोहोऱ्याउनको लागि, पापबाट क्षमा गरेर मिलापमा लगेर धर्मपुत्र कहलाएर धार्मिकतामा दोहोऱ्याएर यी सबै कुरो कलवरी क्रुसमा हुन थाल्यो। आमेन। आजभन्दा वर्ष वर्ष अगाडि येशू ख्रीष्टले कलवरी क्रुसमा त्यो कुरालाई पुरा गर्नुभयो, पुरा गर्नुभयो। अनि तपाईँ अनि म चाहिँ खुसियाली मनाउनु पर्ने हुँदछ, आनन्द मनाउनु पर्ने हुँदछ, अनि प्रभुलाई धन्यवाद दिन पर्छ। आमेन। विलापलाई लान्छु पहिला। विलापको पुस्तकलाई पल्टाउनुहोस्, 4:6 पढौँ सबैजनाले। अनि यो केटाले कहाँ लाँदैछ भन्नुहुन्छ होला। पढ्नु भयो? पढौँ सबैजनाले, 1 2 3 4। किनभने मेरो प्रजाकी छोरीको अधर्मको दण्ड सदोमको पापको दण्डभन्दा ठुलो छ, जो क्षणभरमै कसैले त्यसमाथि हात नलगाइकन उलट पुलट भयो। 22 लाइन पढौँ, 1 2 3 4। हे सियोनकी छोरी, तेरो अधर्मको दण्ड पुरा भएको छ, उहाँले तँलाई फेरि कैदमा लैजानु हुने छैन। ए एदोमकी छोरी, उहाँले तेरो अधर्मको दण्ड दिनुहुनेछ, उहाँले तेरा पापहरू प्रकट गर्नुहुनेछ। अल राइट, यहाँनिर हेर्दै गर्दा विलापमा डाइरेक्टली राखेको छ पापको कुराहरू, अधर्मका कुराहरू। विलापको पुस्तकले के कुरालाई भन्दैछ भनेदेखिलाई सियोनको छोरीको पाप के छ, अधर्म के छ? ल बाइबलबाट हेरेर भन्नुहोस् न। अधर्मको दण्ड, हिब्रूमा यो अधर्म भनेको चाहिँ इनिक्विटिज, इङ्ग्लिसमा, हिब्रूमा एभोन भन्छ, AVON, Avon. त्यो चाहिँ पाप भनेको, अधर्म भनेको। एभोन कम्पनी थाहा छ तपाईँलाई? हिब्रूमा एभोन भनेको चाहिँ नि अधर्म भनेको। युज गर्नुहुन्छ एभोनलाई? एभोन, हिब्रूको शब्द एभोन भनेको चाहिँ नि अधर्म भनेको। अनि अधर्मको साथसाथै यसको परिणाम पनि भनेको, अधर्मको परिणाम, अधर्मको परिणाम। विलापमा के कुरा सिकाउँदैछ भने परमेश्वरको जनको के छ, पाप छ भन्दैछ। तर नि परमेश्वरले के कुरालाई बताउँदैछ भनेदेखिलाई है, मेरो प्रजाकी छोरीको अधर्मको दण्ड चाहिँ सदोमको पापको दण्डभन्दा ठुलो छ भन्दैछ। That means उहाँको प्रजा, परमेश्वरको प्रजाको अधर्मको दण्ड चाहिँ नि अरू जातिको भन्दा पनि भयङ्कर ठुलो छ भन्दैछ, भयङ्कर ठुलो छ। अनि हिब्रूको शब्द एभनको अर्थ चाहिँ अधर्म, इनिक्विटिज, साथसाथै यसको परिणाम, रिजल्ट, सजाय पनि हो, पनिसमेन्ट पनि भनेको हो, पनिसमेन्ट पनि भनेको हो। अनि 22ले पनि त्यही कुरा गर्छ, सियोनकी छोरी, चर्च, मण्डली, परमेश्वरको जन, परमेश्वरको सन्तान, अधर्मको दण्ड पुरा भएको छ। के द्वारा पुरा भयो त? हजुर, परमेश्वरको जनको अधर्मको दण्ड चाहिँ के द्वारा, को द्वारा पुरा भयो? येशू ख्रीष्टको रगतको बलिदानद्वारा, येशू ख्रीष्टको कोराको चोटबाट। मैले तपाईँहरूलाई डिपली लाँदैछु है त, बुझ्न गाह्रो पर्दैछ। यशैयाको पुस्तकलाई हेरौँ अब। यशैया 53बाट पढ्दै आउँ। कसले हाम्रो सुसमाचार विचार विश्वास गरेको छ अनि कस कहाँ परमप्रभुको पाखुरा प्रकट भएको छ? किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न केही रूप छ न शोभा नै छ। अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ। मानिसहरूद्वारा तुच्छ ठानिएको र त्यागिएको छ। को हो? येशू ख्रीष्ट। शोकहरूको मानिस, र दुःखसँग परिचित यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौं अनि तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौं, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ। तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटिएको र कष्टमा पारिएको ठान्यौं, तर उता हाम्रै अपराधहरूको निम्ति। ओके, विलापमा के कुरालाई लेखेको छ? अधर्म, अपराध, इनिक्विटिज भनेको एवन भनेको हिब्रूमा है। कसको अपराधहरूको निम्ति? यस, अघि सियोनकी छोरीको अपराध ठुलो छ भन्ने कुरालाई पढ्दैछ, मेरो प्रजाको छोरीको है त अपराध ठुलो छ भन्ने कुरालाई बताउँदैछ। अब यो अपराधलाई चाहिँ ठुलो पुरा भएको छ, दण्ड पुरा भएको छ भन्दैछ। अब यो दण्ड कसरी पुरा भयो? हामीले उसलाई परमेश्वरबाट हिर्काएको, पिटेको र कष्टमा परेको ठान्यौँ, तर उता हाम्रै अधर्म अपराधहरूका निम्ति घायल भएको थियो। हेर्नुहोस्, हाम्रो अपराध चाहिँ प्रभुले कसरी चाहिँ पुरा गरेछ दण्ड? येशू ख्रीष्टलाई घायल पारेर उसलाई हाम्रै अधर्महरूको निम्ति चोटै चोट पारेको थियो। कसको अधर्मको निम्ति? एभन, इनिक्विटिज, हाम्रो अधर्म, पाप, अपराधका कुरा नि सबै कुराको सजाय कसलाई भयो? अघि के पढ्दैछ? दण्ड पुरा भयो भन्दैछ नि त। हामीले पायो दण्ड? पाएको छैन। तर हाम्रो डल्लै दण्ड है त, हाम्रो सजाय चाहिँ कसले पायो भने येशू ख्रीष्टले। अनि यस 53ले यो कुरालाई बताउँदैछ, चोटै चोट पार्यो, कुरूप भयो भन्दैछ शरीरै उहाँको, डरलाग्दो है, अग्लिनेस भयो, कुटाइ खाएर, चोट परेर, घायल भएर। परमेश्वरले त्यस्तो डरलाग्दो ताडना दियो येशू ख्रीष्टलाई तपाईँ अनि मेरो पापको कारणले गर्दा। हामीले खानु पाएन। अलरेडी विलापमा यर्मियाले भन्दैछ दण्ड पुरा भयो भन्दैछ, सजाय अरे है। तर यहाँनिर आएर है त यशैयाले बोलेको वचनको बादमा नि 700 वर्ष बाद भविष्यवाणी पुरा भएको, 700। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राको चोटहरूद्वारा हामी निको भयौँ है। यति डरलाग्दो कोर्राको चोटलाई लिनुभएको छ येशू ख्रीष्टले है। हाम्रो अशान्तिका कुरा येशू ख्रीष्टले लिनुभयो अनि उहाँको ताडनाद्वारा हामीमा अशान्ति हटेर शान्ति प्रवेश गर्न थाल्यो। 6ले के भन्छ भनेदेखिलाई हामी सबैले भेडाहरूले झै बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमेश्वरले हामीलाई सबैको अधर्म उसैमाथि राखिदिनु भयो। विलापमा त्यो कुरा भन्दैछ, हाम्रो अधर्मको दण्ड पुरा भयो येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टद्वारा। अब तपाईँ अनि मैले अधर्म अपराधको सजाय चाहिँ येशू ख्रीष्टले लिइसकेको कारणले गर्दा हामीले पाउँदैनौँ, हामीले पाउँदैनौँ। जसले उहाँमा विश्वास गर्छ ऊ केमा गन्ती गरिदिन्छ? मैले अघि पढेँ, त्यो प्यासेजलाई जोड्नुहोस्। अघि पढ्यो, येशू ख्रीष्टको कारणले गर्दा के भयो? हामी व्यवस्थाद्वारा होइन, तर धर्मीजन केद्वारा जिउँछ? विश्वासद्वारा। विश्वासको कारणले तपाईँले मलाई धार्मिकतामा लानुभयो, धर्मपुत्रहरू बनाउनु भयो प्रभुले। अब अघि चाहिँ अधर्म थियो, अपराधका एवनका कुराहरू थियो भने येशू ख्रीष्टलाई ल्याएर तपाईँ अनि मेरो डल्लै अपराध अधर्म येशू ख्रीष्टमा लाद्नु भयो परमेश्वरले। त्यस पश्चात हाम्रो दण्ड पनि येशू ख्रीष्टलाई दिनुभयो। येशू ख्रीष्टले सहनुभयो, सहनुभयो येशू ख्रीष्टले। ऊ थिचो मिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो झै ऊ मारिनका निम्ति लाइयो, अनि जसरी भेडा आफ्नो उन कत्रनेहरूको सामु गुङ्गा रहन्छन् त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। थुना र न्यायबाट भएर ऊ लग्यो, अनि कसले उसको पुस्ता विचार गरेको छ? किनकि ऊ त जीवितहरूको देशबाट काटिएको थियो। मेरो प्रजाको अपराधको कारणले प्रहार उसमाथि पर्यो। अघि पढ्दैछौ नि मिलापमा, मेरो प्रजाको अपराध है त, दण्ड अधर्म ठुलो छ भन्ने कुरालाई बताउँदैछ। तर यहाँनिर आउँदै गर्दा केही साटो साट हुँदैछ। आफ्नो प्रजाको दण्डलाई प्रभु येशू ख्रीष्टले स्वीकार गर्दैछ। किनभने प्रभु येशू ख्रीष्टले कहिले पनि हामी पापमा लादिएको, पापमा मरेको चाहनु भएन। तर येशू ख्रीष्टले यस्तो अनुग्रह देखाउनु भयो कि तपाईँ अनि मेरो डल्लै पाप नि आफ्नो शरीरमा लिनुभयो। तरै पनि उसलाई चोटै चोट पार्नु प्रभुलाई इच्छा लाग्यो। उहाँले उसलाई कष्ट पार्नुभयो। जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउँछ, किनकि उसैले उनीहरूका अधर्म बोक्नेछ। हाम्रो अधर्म येशू ख्रीष्टले बोक्नु भएको छ। यसकारण महानहरूको साथमा म उसलाई भाग दिनेछु अनि उसले शक्तिशालीहरूसँग लुटको माल बाँड्नेछ, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ अनि ऊ अपराधीहरूसँग गन्यो अनि उसले चाहिँ धेरैको पाप बोक्यो र अपराधीहरूको निम्ति उसले अन्तर्विन्ती गर्यो। लुक, लास्टमा हेर्दै गर्दा नि हामी अधर्मीहरूको लागि नि, अपराधीहरूको लागि नि यीशु ख्रीष्टले उहिलेदेखि अन्तर्विन्ती गरिरहनु भएको रहेछ। हाम्रो डल्लै पापलाई आफू कहाँ लिनु हुँदैछ, लिनु हुँदो रहेछ त पापलाई, अधर्मलाई लिनु हुँदो रहेछ, अपराधलाई लिनु हुँदो रहेछ। यहाँ के भन्दैछ भनेदेखिलाई नि 6लाई पढ्दै गर्दाखेरि सबैले आफ्नो पिठ्यु देखाएर परमेश्वरलाई आफ्नो मार्गमा हिँड्दैछ। सबैजना, कोही पनि छैन ईश्वर खोज्ने, कोही पनि छैन। सबै आफ्नो बाटो बिराइरहेको छ। कोही पापमा लडिरहेको छ, कोही व्यभिचारमा लडिरहेको छ, कोही मर्डरर भइरहेको छ, कोहीले चोर्ने चोरिरहेको छ, लुट्ने लुटिरहेको छ। सबै आफ्नो आफ्नो किसिमको पापमा लडिरहेको छ। त्यो सबै कुरालाई देख्दै गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भनेदेखिलाई डन्डाको कुरालाई घोषणा गर्नुभयो। तर येशू ख्रीष्टले त्यो डन्डा नि हामी माथि पर्न दिनु भएन। आमेन। उहाँले आफ्नो शरीरमा लिनुभयो, आफ्नो शरीरमा लिनुभयो। अनि त्यस पश्चात प्रभुले के भन्छ भनेदेखिलाई उहाँले आफ्नो प्राण पोख्याउनु भयो तपाईँले मलाई प्रेम गरेको कारणले गर्दा। यसै कारण म भन्छु, तपाईँहरूले म चाहिँ नि शोकले भरेको मानिस होइन, धन्यवादी हृदयको साथमा प्रभुलाई भज्ने मानिस बनिनुपर्छ। आजको दिन चाहिँ, भोलिको दिन, पर्सिको दिन, जस्तो कसै परिस्थिति किन नहोस् है, प्रभुप्रति धन्यवादी हुनपर्छ। किनभने उहाँले त्यो निर्णय गर्नुभयो। जबकि हामीले परमेश्वरलाई चिनेको पनि थिएन, येशू ख्रीष्टले तपाईँले मलाई माया गर्नुभयो, प्रेम गर्नुभयो, प्रेम गरेर नि खिच्नुभयो। अनि हाम्रो डल्लै नराम्रो कुरालाई उहाँले आफ्नो शरीरमा बोक्नुभयो। बाइबलले यो कुरालाई भन्दछ। 52:15 ले के कुरालाई भन्दछ भनेदेखिलाई त्यसरी उसले धेरै जातिहरूलाई छर्कनेछन्, उसलाई देखेर राजाहरू आफ्नो मुख बन्द गर्नेछन्, किनकि जुन कुरा तिनीहरूलाई बताएको थिएन त्यो तिनीहरूले देख्नेछन्, अनि जुन कुरा तिनीहरूले सुनेका थिएनन् त्यो तिनीहरूले बुझ्नेछन्। बाइबलले यो कुरालाई भन्दछ, उहाँले जातिहरूलाई छर्कनेछ भनेको चाहिँ उहाँको रगतद्वारा छर्किनुहुन्छ, पवित्र पार्नुहुन्छ, पवित्र पार्नुहुन्छ। व्यवस्थामा के थियो भनेदेखिलाई चाहिँ नि दुईटा पाठा रेडी गर्नु पर्थ्यो, एउटा बलिदानको लागि, अर्को चाहिँ एउटा पाप बोक्ने पाठा, अर्को पापलाई लिएर उजाड स्थानमा जाने, त्यो प्रकारको थियो। अनि परमेश्वरले जसलाई चोइस गर्नुहुन्थ्यो, चुन्नुहुन्थ्यो, त्यसलाई बलिदानको लागि काटिन्थ्यो। अनि मानिसहरूले है आफ्नो हात त्यो पाठामाथि राख्नु पर्दथ्यो। अनि सम्पूर्ण त्यो समयमा है, आज तपाईँले म पेशक भन्ने चाडमा छौँ है, नेपालीमा निस्तार भन्छ भनेदेखिलाई इङ्ग्लिसमा प्यासोभर भन्छ। पेशक चाहिँ के हो, प्यासोभर चाहिँ के हो भनेदेखिलाई जुन दिन इजरायलीहरूलाई मृत्युको है आतंकहरू सारा इजिप्टमा फैल्यो, इजरायलीहरूलाई परमेश्वरले बचाउनु भयो, एकजना पनि छोराहरू मरेन। त्यो समयमा उनीहरूले पाठा अनि भेडाको है त सरी बाख्राको पाठा अनि भेडाको पाठालाई मिक्स गरेर रगतलाई हिसाब लिएर उनीहरूले छर्किँदथ्यो दैलोहरूमा, चौकटहरूमा। अनि उनीहरूको घरभित्र चाहिँ मृत्यु पसेन, किनभने त्यो समयमा परमेश्वरले न्यायलाई पठाउनु भयो, न्याय गर्नु भइसकेको थियो। हरेक मानिसको है त मिश्रमा हुने हरेक मानिसको जेठा छोरा मारिनु पर्ने, चाहे राजाको होस्, चाहे कैदखानामा बसेको के मानिस किन नहोस्, हरेकको जेठो छोरा मारिनु पर्ने। तर त्यो दिन जसै रगत छर्क्यो, मृत्यु आउनबाट रोके इजरायलीहरूको परिवारमा, इजरायलको सन्तानमा। तर सम्पूर्ण मिश्रको मानिसको छोराहरू मारे त्यो दिन, त्यो रात, मध्यरातमा